सुनिता डंगोललाई के भन्छु भने बहिनी, पार्टी बनाउने होइन, पहिला देश बनाउनुहोस् क्या, मातृभूमि बनाउनुहोस्, नेपाल आमा बचाउनुहोस्। तपाईँ नेपाल आमाको एक सच्चा छोरी हो। पार्टीमा राजीनामा दिएर तपाईँलाई केही पनि हुँदैन। यदि पार्टीमा राजीनामा दिनुभयो भने तपाईँलाई 3 करोड नेपाली जनताले सेल्युट गर्छ।
त्यो आँट छैन कि भन्ने पनि
आमा बालेन शाहसँग आँट छैन भन्ने कुरा नै हुन्छ। Balen Shah king is king.
हो।
उनी त अहिले यति बेला त बाघ हुन् कि बाघ भन्दा पनि सुनिता डंगोललाई म कसरी हेर्छु भने उनी पनि अहिलेको युवा सुनिता डंगोल कि महेश बस्नेत जस्ता होइन कि जुन महेश बस्नेत जस्तो मान्छेले चाहिँ सुनिता डंगोललाई गाली गर्दै गर्दा
हो चाहिँ उहाँ स्वतन्त्र नागरिक हुनुहुन्छ, साथै काठमाडौँ मेयर बालेन्द्र शाहको उहाँको नीतिसँग निकै लोभिएर यति पछिल्लो समय सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति राखिराख्नु भएका छन्। सरिताजी, यहाँलाई कार्यक्रममा स्वागत छ। काठमाडौँका मेयर बालेन्द्र शाह एयरपोर्टमा झरे बित्तिकै यति बेला न्यु रोडमा कडा एक्सन भन्ने पछिल्लो समय निकै भाइरल भइरहेको विषय छ। साँच्चीकै उहाँले एयरपोर्टबाट झर्नु बित्तिकै उहाँको एक्सन न्यु रोडमै हो त?
गधाहरूलाई त फाल्नु पर्यो नि त, सिधै भन्नुपर्दा।
हो,
न्यु रोडमा त अन्न खाने गधाले बसोबास गरेर रहेछन्।
त्यो प्रश्न देखियो।
मजाले। यदि मान्छे थिए भने आफ्नो ठाउँलाई त्यति राम्रोसँग व्यवस्थित बनाएको ठाउँलाई बालेन शाहले नेपाल छोडेर बाहिर ब्राजिल जाने बित्तिकै तहस नहस पारेर काटेर फाल्नु पर्ने थियो। त्यो बारले त केही पनि गरेको थिएन नि।
हो,
त्यो बारले त उनीहरूको त्यहाँ न्यु रोडवासीले त सुरक्षा दिएको थियो, सेभ गरेको थियो, हो, पैदल यात्रीलाई सुरक्षा दिएको थियो भने त्यो बारसँग किन रिस त त्यहाँका? यदि मान्छे थियो भने तिनीहरूलाई रिस हुन नपर्ने हो। ती त गधा जन्मे के गधाहरू, सिधै भन्नुपर्दा।
यति बेला सामाजिक सञ्जालमा त धेरै व्यक्तिहरू आक्रोशित भइरहेका छन्। अब त्यहाँको स्थानीय के छन् तर थाहा छैन। बालेन्द्र शाह जब ब्राजिलबाट फर्किनुभयो, अब उहाँको एक्सन के होला? वडाध्यक्षप्रति कारबाही हुन्छ त?
कारबाही हुन्छ त भन्दा पनि गर्नु पर्यो क्या।
त्यो आँट छैन कि भन्ने पनि
आमा बालेन शाहसँग आँट छैन भन्ने कुरा नै हुन्छ। Balen Shah king is king.
हो।
उनी त अहिले यति बेला त बाघ हुन् कि बाघ, जुन कि अहिले यो मैले पहिला चुनावमा जित्दाखेरि सन्तोष पन्तको एउटा भिडियो हेरेको थिएँ। बालेन शाह त बाघको शैलीमा आयो भन्दा त के बिरालोको शैलीमा आउनु त म्याउ गर्दै भनेर चाहिँ सन्तोष पन्तले भन्नुभएको थियो। मलाई त्यो कुरा याद आउँछ क्या। बालेन शाह त अहिले यति बेला काठमाडौँका यी झोले पार्टी नेताहरूको माझमा त उनी बाघ हुन् क्या।
बाघ हुन् भनेर हामीले सम्बोधन गर्दै गर्दा उहाँ आफ्नै निर्णयबाट बारम्बार ब्याक भइराख्नु भएको छ। कसरी चाहिँ विश्वास गर्ने?
त्यो यस्तो छ, उहाँ अहिले पहिलोचोटि मेयर बन्नुभएको मान्छे हो होइन। उहाँलाई सफल हुनको लागि हामी जस्तो जनताको साथ र सपोर्ट चाहिन्छ क्या। भने हामी स्वतन्त्र नागरिकको त साथ सपोर्ट उहाँलाई छँदैछ भने जुन पार्टीका झोला बोक्ने झोलेहरू होइन, पार्टीका जुन यो वृद्ध भत्ता खाएर बस्ने नेताहरू, यिनीहरूले त खुट्टा तानिरहेछन् नि त। जो जनता चाहिँ 60-65 वर्ष कटेपछि वृद्ध भत्ता खाओ भनेर वृद्ध भत्ता दिएर घरमा राख्छन् जनतालाई भने यी नेताहरू त वृद्ध भत्ताले नपुगेर देशमा भ्रष्टाचार लुटतन्त्र मचाएर अझै पनि बालेन शाह जस्तो स्वतन्त्र नागरिकको चाहिँ खुट्टा तान्ने क्रममा छन् नि त।
हो, अब पछिल्लो समय उपमेयर सुनिता डंगोलले आफ्नो पार्टीबाट राजीनामा दिने अनि अब स्वतन्त्र भएर अगाडि बढ्ने भन्ने पनि व्यापक चर्चा छ। तपाईँले मैले 5 महिना अगाडि नै भनेको थिएँ भन्नुभयो।
मैले भनेको हो,
साँच्चीकै उहाँले राजीनामा दिएको हो कि यति बेला मिडियाले फन्डा मचाएको हो कि सुनिता डंगोल अथवा
फन्डा मचाएको भन्दा पनि सुनिता डंगोललाई म कसरी हेर्छु भने उनी पनि अहिलेको युवा सुनिता डंगोल कि महेश बस्नेत जस्ता होइन कि जुन महेश बस्नेत जस्तो मान्छेले चाहिँ सुनिता डंगोललाई गाली गर्दै गर्दा म महेश बस्नेतलाई गाली गर्ने पनि उनीलाई गाली गर्ने मसँग शब्द छैन।
हो
तिनी यति घृणित मान्छे हुन् नि, पार्टीको नामको कलङ्कित भनेकै महेश बस्नेत हो यति बेला।
एमाले भित्र
एमाले भित्रको त्यस्ता मान्छेले गाली गरिरहँदा सुनिता डंगोललाई के भन्छु भने बहिनी, पार्टी बनाउने होइन, पहिला देश बनाउनुहोस् क्या, मातृभूमि बनाउनुहोस्, नेपाल आमा बचाउनुहोस्। तपाईँ नेपाल आमाको एक सच्चा छोरी हो। पार्टीमा राजीनामा दिएर तपाईँलाई केही पनि हुँदैन। यदि पार्टीमा राजीनामा दिनुभयो भने तपाईँलाई 3 करोड नेपाली जनताले सेल्युट गर्छ भने त्यस्ता फोहोर पार्टी चाहिँ तपाईँले परित्याग गर्नै पर्छ बहिनी भन्छु म।
महेश बस्नेतलाई हामीले एउटा नेता नमान्दै गर्दा उहाँमाथि यो खालको आरोप लगाउँदै गर्दा वर्तमानमा यति बेला रहेका जो वडाध्यक्ष हुनुहुन्छ न्यु रोडमा विद्रोह गरिराख्नु भएको छ, उहाँलाई चाहिँ के नामले सम्बोधन गर्ने?
मैले भनिसकेँ उहाँ पनि पार्टीबाट नै स्वचालित भएर चाहिँ उम्लिनु भएको हो। यो केही समयको लागि मात्रै हो। जुन बर्खामा आउने भेल हो नि, पानी परुन्जेल आउने हो। जब पानी सुकेपछि उहाँ चाहिँ जुन गाउँघरबाट बग्ने एउटा के भन्छ त्यो खोल्सा, खोल्सा बन्नुहुन्छ। केही समय मात्रै हो, सधैँभरि पार्टीले यसरी साथ सपोर्ट दिँदैन, सधैँभरि त्यहाँको जनताले साथ सपोर्ट दिँदैन।
84 अगाडि मात्रै।
त्यहाँका जनता कोही मानव पनि छन् क्या, जो कि ती वडा अध्यक्ष जस्ता दानव होइन नि, त्यहाँ मान्छेको पनि बस्ती छ र त्यहाँ मानव पनि छन्। तिनै मानवले अब 84मा साथ छोडिदियो भने अनि वडा अध्यक्षले चोक्टा खाना गएको बुढी झोलमा डुबेर मरी भन्ने दिन आएनछ भने मलाई भन्नु न त्यहाँबाट।
तर बालेन्द्र शाहको हामीले प्रशंसा गर्दै गर्दा बालेन्द्र शाहभन्दा बाघ बनेर त्यति बेला वडाध्यक्ष निक्लियो। बालेन्द्र शाहले लगाएको बार काट्नेदेखि त्यहाँ रुख बिरुवा ओखल्नेसम्मको काम गर्यो। त्यत्रो आँट भएको एउटा आँट होइन
आँट होइन भने उनी आँट होइन त, उनी त सबैभन्दा कमजोरी मान्छे हो के, बिगार्नु भत्काउने आँट हुने मान्छेले होइन नि। त्यो त सबैभन्दा कमजोरी, जसको मुटु छैन, जसको मनस्थिति छैन, जसको दिमाग छैन नि, त्यो मान्छेले गर्ने काम हो नि।
होइन, तपाईँ हामी जस्तो एउटा व्यक्ति, साधारण व्यक्ति न्यु रोडमा गएर यो गलत हो भनेर बोल्न नसक्ने अवस्थामा त्यहाँ लगाएको बार नै ओखालेर फ्याल्नु भनेको त आँट होइन र?
नै सबैभन्दा नादानी मान्छे हो उनी, उनीलाई मर्द कसैले पनि भन्दैन, बुझ्नुभयो नि। उहाँ वडा अध्यक्ष हो, उहाँ मर्द हुन्, कसैले पनि भन्दैन। सबैभन्दा कमजोरी पक्षको एउटा नादान व्यक्ति हुनु उनी, जो कि उनीसँग उनीले त्यो उनीसँग बनाउने क्षमता छैन नि त, बनाउने क्षमता नहुने मान्छेले बिगार्ने हो नि। जुन बनाउनलाई महिनौ लाग्छ भने बिगार्ने मान्छेलाई एक दिन लाग्छ क्या। उनीसँग देश बनाउने बुद्धि छैन, देश बनाउने क्षमता छैन, देशको त कुरा छोड्नुहोस्, उहाँले आफ्नो वडालाई नै समृद्धि बनाउने उहाँसँग खुबी छैन, जो कि बिगारिरहनु भएको छ नि।
हो, यति बेला जुन न्यु रोड बिगार्ने वडाध्यक्ष हुनुहुन्छ त्यहाँ केही स्थानीयवासीहरूले उहाँको घर घेराउ गरियो अरे। अब स्थानीयले त यति यो कुरालाई गहन विषय बनाइरहेका छन् भने बालेन्द्र शाहले चाहिँ उहाँलाई जुन स्थानीयले घर घेराउ गरेका छन् अब पदको लागि कुनै खालको त्यस्तो एक्सन लिनुहुन्छ कि हुन्न होला?
पदको खालको एक्सनले पनि मिसन 84 जिरो हो, लेखेर राख्नुहोस्। यो भिडियोलाई तपाईँ राइट छोड्नुहोस्। यही तरिकाले वडा नम्बर 22 का वडा अध्यक्ष गयो भने मिसन 84 जिरो लेखेर राख्नुहोस्।
उहाँको भविष्य सकियो
सकियो। किनभने दुध पनि धेरै उम्ल्यो भने भाँडोमा छौन्जेल मात्रै रहन्छ, भाँडोभन्दा माथि गयो भने दुध पोखिन्छ। यो कुरा लेखेर राख्नुहोस् तपाईँहरूले, बुझ्नुभयो नि।
हो।
जुन अहिले पार्टीको आडमा लागेर, आफ्नो पार्टीको दममा लागेर होइन, हामी पुराना ठुला पार्टी हौँ भन्ने घमण्डले एउटा स्वतन्त्र नागरिकले गरेको विकासलाई चाहिँ तहस नहस पारिन्छ भने ऊ आफै पतन हुने मेलो हो नि त यो, ऊ सकिने मेलो हो नि त यो।
तर हामीले वडाध्यक्षलाई मात्रै दोषी देखाउँदै गर्दा न्यु रोडको जुन त्यो बार काट्यो, रुख काटियो, त्यसपछिबाट कतिपयले भनेका छन् बालेन्द्र शाह ब्राजिलबाट नेपाल फर्के लगत्तै त्यहाँ चाहिँ अर्कै एक्सन लिइन्छन्, अर्थात् फुटपाथ बढाउनको लागि अर्को पहल चालिन्छ भनेको छ।
लिनुपर्छ र लिन्छन् पनि।
यो जनताले जुन शङ्का गरेका छन् त्यसमा विश्वासमा परिणत गर्ने माध्यम हुन्छ
मजा विश्वास यस्तो रुख भनेको एउटा वातावरणीय चिज हो, बुझ्नुभयो नि।
हो।
नेपालको इतिहास भनेकै हरियाली वन जङ्गल रुख हो भने आफ्नो देशको इतिहासै मेटाउन खोज्छ एउटा पार्टीको आडमा लाग्यो भने त्यो ठाउँमा इतिहास दोहोरिनुपर्छ क्या। बालेन शाहले इतिहास दोहोऱ्याउनुपर्छ र बालेन शाहले इतिहास दोहोऱ्याउँछन् पनि, म यसमा विश्वास छु। त्यो ठाउँमा पार्टीको घमण्डलाई बालेन शाहले जिरो पुर्याउनुपर्छ। त्यो चाहिँ यस्तो फोहोर भइसकेको छ, त्यो यस्तो फोहोर भइसकेको छ, ट्याङ्करको पानीको फोहोर हालेर पनि त्यो ठाउँलाई सफा गर्नुपर्छ बालेन शाहले।
कतिपयले त बालेन्द्र शाहको घमण्डी दम्ब बढ्यो, अब उहाँ चाहिँ यो अब आउने निर्वाचनमा चाहिँ अहिले त मेयर हुनुहुन्छ, अब वडाध्यक्षको लायक पनि छैन भनेर नि आरोप लगाइरहेका छन्।
नाइँ, त्यो आरोप लगाउने भनेकै स्वतन्त्र नागरिकले लगाएको छैनन्, त्यो आरोप लगाउने भनेकै पार्टीका मान्छेले लगाएको आरोप हो भनिसकेँ त मैले। जो चाहिँ चुनावको अगाडि र चुनावको पछाडि आलुभन्दा सस्तो ब्रोइलर कुखुराको मासु र मनसुली चामलको भात खाएर आफ्नो अधिकार बेचेर 5 वर्षलाई देश बेच्छन् नि, त्यस्ता मान्छेले लगाएको आरोप हो नि। त्यो आरोपले केही पनि लछार पाटो लाग्दैन। बालेन शाह भनेको हात्ती हो, कुकुरको भुकाइमा हात्तीको यात्रा कहिले पनि रोकिन्न।
अब हिजो पनि मासु भातमा बिकेका हुन्, अस्ति पनि बिके, अब भोलि पनि त्यो नहोला भनेर हामीले शङ्का गर्ने आधार त छैन। हामी नेपाली हौँ, ताकि एक छाक खान पाएपछि हामी उसैको गुणगान गाउँछौँ।
गाउँछौँ हो।
अब बालेन्द्र शाह जस्तै त स्वच्छ व्यक्ति भएको व्यक्तिलाई साथ समर्थन गर्नको लागि आगामी चुनावको लागि नेपाली त्यो खालको पहल चालिहाल्ला जस्तो त देखिन्न।
नेपालीले चाल्नुपर्छ। सर्वप्रथम त प्रत्येक पार्टीको भोटबाट नेपाली जनताले राजीनामा दिनुपर्छ। भोटलाई राजीनामा दिएर स्वतन्त्र आफ्नो अधिकार प्रयोग गर्न नेपाली जनताले जाने भने बल्ल नेपाली जनता र देश बन्छ, बुझ्नुभयो नि। जो आजसम्म यी ठुला भनेर गनिएका तीन पुराना पार्टीले के गरे भन्ने त नेपाली जनताको दिमागमा छ नि।
हो,
17 वर्ष पुगेर छोरो 18 वर्ष लाग्छ, 18 वर्ष पुगे लगत्तै नागरिकता बनाएर छोरो कहाँ जान्छ भन्दा खाडीमा बेल्सा हान्न जान्छ भने अब नेपाली जनताको बुद्धि आउनु पर्दैन।
आउन त पर्ने, तर मासु भागमा बित्छन्।
यस्तो मासु भातमा बिक्ने त जनता होइन नि, ती मानव होइन नि त।
ती त एउटा अन्न खाने पशु हुन् क्या। मासु भातमा अधिकार बेचेर देशलाई तहस नहस बनाउन खोज्छन् भने ती मान्छे होइन नि त, ती त अन्न खाने पशु हुन्। बरु घाँस खाने पशुसँग चेतना हुन्छ जो अन्न खाने मान्छेसँग छैन।
हिजो केपी शर्मा ओलीले जुन खालको तबला उपहार दिनुभयो, आज त्यही तबलाको तालमा बालेन्द्र शाहले एमालेलाई नै बजाइरहेका छन्। अब विशेष गरी दुश्मनी एमालेसँग मात्र बालेनको किन
एउटा उखान सुन्नु भएको छ, जसले अर्कालाई हाल्नु भन्दा खाल्डो खन्छ नि, त्यो खाल्डोमा आफै पस्छ भने अहिले लागु भयो नि त।
भन्नुहोस्?
जुन तबला केपीले दिएको थियो त्यही तबला अहिले बालेन शाहले बजाइदिए, यो त सत्य कुरा हो त।
तर सुरुवाती चरणदेखि नै बालेन्द्र शाहको प्रतिपक्षमा एमाले किन, विरोधमा किन मेयर साहब हुनुहुन्छ?
यस्तो एमाले पार्टी भनेको अब कसरी खण्डन गर्ने के यसलाई? एमाले भन्ने बित्तिकै त मलाई घृणा जागिहाल्छ फेरि, होइन? जो एउटा उखानको भरमा मात्रै सीमित भएको छ देश, होइन?
हो।
उखानको भरमा सीमित भएको छ कि जो मर्न आँटे बुढो किडनी फेरि फेरिकन पनि म यसरी बाँचेको छु भने उसको उखानको भरमा मात्रै देश चलाउँछ भने एमाले पार्टीका कार्यकर्ता चाहिँ एउटा जुन केपी ओलीले उखान मञ्चन गर्दै गर्दा त्यो उखान मञ्चनको चाहिँ पात्र चाहिँ कार्यकर्ता बनिएका छन् क्या। जस्तो उखान अनुसारको पात्र कार्यकर्ता बनिदिएपछि अनि पार्टीको त के हैसियत हो त? अब पार्टीको काम त विरोध गर्ने हो नि। यदि बालेन शाहले एमालेको सपोर्ट गरिदिएका थिए भने ती एमाले अहिले बालेन शाह खुट्टा ढोक्थे क्या। तर बालेन शाह त नेपाल आमाको एउटा स्वतन्त्र स्वच्छ छवि भएको एउटा छोरा नेपाल आमाको भने उनीलाई कुनै पार्टीको आडमा लाग्नु छैन र कुनै पार्टीलाई काँधमा बोक्नु पनि छैन।
अनि एमालेको विरोध गरिरहेका छन्, एमालेबाटै जितेर यति बेला उपनिर्वाचन उपमेयर हुनुभएको सुनिता डङ्गोल चाहिँ फेरि मेयर साहबकै सपोर्टमा हुनुहुन्छ। अब उहाँलाई पनि त दलको दबाब होला, उहाँलाई पनि स्वच्छ एउटा निडर नारीको रूपमा चिन्ने कि नचिन्ने?
हो नै। यदि स्वच्छ र नेपाल आमाको सच्चा छोरी जो कसैसँग नडराएर निडर बन्छ भने पार्टीको डर छैन, बुझ्नुभयो नि?
त्यसमा हामीले सुनिता डङ्गोललाई
मतलब छैन। पार्टीले के गर्छ? विघ्न गरे साधारण सदस्य पनि नरहने गरी राजीनामा दिएर जा भन्ला। उनी त स्वतन्त्र नागरिक हुन्, जान्छन् त के फरक पर्छ त्यसमा?
होइन, हामीले त्यसमा सुनिता डङ्गोललाई मुछ्न मिल्छ कि मिल्दैन?
पार्टीमा
होइन, अहिले जुन खालको उहाँले बालेन्द्र शाहलाई सपोर्ट गरिराख्नु भएको छ,
नै सपोर्ट गर्नुभएको छ, उहाँले फुल सपोर्ट गर्नुभएको छ, उहाँलाई त हामीले गर्वका साथ सल्युट गर्नुपर्छ। उनी जस्तो छोरी चाहिन्छ बालेनको सपोर्टर भनेर।
उहाँले यति बेला नाम चाहिँ पार्टी एउटा एमालेबाट भए पनि उहाँको काम चाहिँ स्वतन्त्र सरह भइरहेको छ होइन त?
म एउटा उदाहरण दिन्छु, पार्टी फोहोर भए व्यक्ति फोहोर हुँदैन, व्यक्ति फोहोर भए पार्टी फोहोर हुँदैन।
भन्नुहोस्।
किन भन्छ भन्दा पार्टी फोहोर भयो भने सुनिता डङ्गोल फोहोर छैन नि त। सुनिता डङ्गोलको दिमागमा त नेपाल मात्रै छ, त्यसमध्येमा नि काठमाडौँ मात्रै छ नि। काठमाडौँ कसरी बनाउने त? यो त उनीका जन्मथलो हो नि त। हो, मान्छेको लागि सबैभन्दा प्यारो भनेको आफ्नो जन्मभूमि हुन्छ हो भने उनीले जन्मभूमि बनाउन चाहन्छन् भने उनीलाई पार्टीको केही पनि चासो छैन।
हो। केही व्यक्तिहरूले पछिल्लो समय के भन्छन् भने उपमेयर सुनिता डङ्गोलले जब पार्टीबाट राजीनामा दिने व्यापक चर्चा भयो, यसमा चाहिँ एमालेबाट केही जिम्मेवारी पद दिएको थियो, त्यो पद सम्हाल्न नसकेपछि चाहिँ उहाँले बरु म स्वतन्त्र भएर बस्छु भन्ने खालको उहाँको अभिव्यक्ति थियो अरे। कतै उहाँलाई पनि स्वतन्त्रको हुटुटी त्यो हावाले छुएको हो कि भन्ने शङ्का पनि छ।
सर्वप्रथम त पार्टीभन्दा माथि देश, पार्टीको झन्डाभन्दा माथि नेपालको झन्डा हो।
हो।
देश रहेन यिनीहरूको पार्टी रहन्छ। भोलि देशै रहेन भने यिनीहरूको पार्टी कहाँ रहन्छ त?
तर यो कुरा एउटा स्वतन्त्र व्यक्ति युवाले मात्रै सोच्नुपर्ने, तपाईँहरू जस्ता अभियन्ता अर्थात् स्वतन्त्र नागरिकले मात्रै सोच्नुपर्ने, देश बनाउँछु भनेर लागि परेका नयाँ या पुराना पार्टी कसैले चाहिँ यसमा किन आफ्नो ध्यान राख्दैन?
यस्तो नयाँ पुरानो पार्टीमा कस्तो छ भने तपाईँलाई सिधै भन्नुपर्दा पुरानो पार्टी त पुरानो पार्टी पहिल्यैदेखि फोहोर छँदैछ। जुन आएका नयाँ पार्टी पनि आफूले केही गर्न नसकेर तिनै पुरानो पार्टीलाई काँधमा बोकेर हिँडेपछि नयाँ पुरानोमा फरक केही रह्यो? कलर पुरानो सामानलाई कलर दल्दैमा त्यो नयाँ बन्दैन के, क्षणिकको कलर मात्रै आउने हो नि, बुझ्नुभयो नि?
देखिएन।
नयाँ पार्टी पनि त अहिले भाषणमा मात्रै सीमित भयो, शासन त कहीँ पनि केही गरेको त देखि नै देखिएन। काहीँ गर्न आँटे भनेपछि रातको 12 बजेको उनीहरूको मिटिङले भोलिपल्ट 12 बजे सबै कुरा सकिहाल्छ भने नयाँ पार्टीमा के छ त? जस्तो पुरानो पार्टी हो त्यस्तै नयाँ पार्टी हो, केही पनि फरक छैन।
अब यही हिसाबले हामीले अड्कल गर्दै जाने हो भने भोलि बालेन्द्र शाहले नयाँ पार्टी खोल्दै हुनुहुन्छ, जुन सङ्केत उहाँको छ, अब साँच्चीकै नयाँ आयो भने तपाईँ जेल जान तयार हुनुहोस् भनेर लेखेको स्ट्याटसले काफी छ। त्यो हो भने भोलि बालेन्द्र शाह पनि त्यही हो नहोला भनेर त हामीले
यस्तो हुन्छ, तपाईँलाई म के भन्न चाहन्छु भने बालेन शाह भनेको अहिलेको नेता, जुन नेपालको नेताहरूमध्येको सबैभन्दा बढी दिमाग र खुबी भएको मान्छे हो, जसले जतिसुकै भनोस्, नेता शेरबहादुर कराउन् कि केपी कराउन् कि होइन प्रचण्ड कराउन् कि केही मतलब हुनेवाला छैन। यिनीहरूभन्दा डबल हाई स्तरको दिमाग भएको मान्छे हो।
न यिनीले काठमाडौँ विकासको लागि मान्छे मारे, न यिनीले काठमाडौँ विकासको लागि चोरे, न काठमाडौँ विकासको लागि कतै भ्रष्टाचार गरे, न काठमाडौँ विकासको लागि कतै भ्रष्टाचार गरे, न बलात्कार गरे, न नेपाल आमा तहस नहस बनाउने काम कतै गरे। केही गरेका छन्? छैन भने उनी स्वच्छ छवि लिएर आएको मान्छे हो। जसको मन राम्रो हुन्छ नि त्यो मान्छेलाई धरती माताको मात्रै होइन भगवानको पनि आशीर्वाद हुन्छ,
जसको मन राम्रो छ, अहिले जुन तपाईँले भन्नुभयो धरती माताको होइन भगवानको पनि साथ हुन्छ भन्दै गर्दा बालेन्द्र शाह अलिकति घमण्डी स्वभावको, उहाँ चाहिँ आफ्नो अहिले भनौँ भने स्थानीय तहमा हुनुहुन्छ, तर सरकारसँग केन्द्रसँग कुनै पनि समन्वय नगर्ने, आफ्नो एकतर्फी ढङ्गबाट निर्णय गर्ने।
भगवानको पनि आशीर्वाद एकदम हो त, सजिलो हो त। सत्तामा बसेर भत्ता खानेहरूका लागि उनका घमण्ड साधारण हो, बुझ्नुभयो नि। जुन कि स्वतन्त्र मेयर बालेनसँग जति खुबी ती भत्ता खानेसँग छैन। ती भत्ता खाने अझै पनि भत्ताको लोभमा देशको कुन सीमा बेच्ने, कुन भूभाग बेच्ने भने अझै पनि दाउ छोपेर बसेछन् भत्ता खानेहरू भने उनी स्वतन्त्र व्यक्तिले आज नेपालभित्रको भनौँ न अब मेन मुटु काठमाडौँ मानिन्छ नेपालभरिको, काठमाडौँ बनाउनको लागि बाहिरबाट एक रुपियाँ पैसा ल्याउँदिनँ, जो मेरो भ्यालीभित्रै काठमाडौँभित्रै छ पैसा भनेर चाहिँ दम देखाएर काम गराउँछ। उनीमा घमण्ड नभएर के हुन्छ त?
कानुनी राज्यमा त कानुनको पालना गर्नुपर्छ होला नि,
कसले गरेछ कानुनको पालना?
देशका नेताले गरेका छैन।
कसले गरेछ? कुन नेताले गरे कानुनको पालना? मलाई एकजना नेताले पक्नुहोस्, एकजना पार्टीको नेताले मात्रै कानुनको पालना यो नेताले गर्यो भने मलाई नाम दिनुहोस् त।
हिजो बालेन्द्र शाह, ल तपाईँलाई म उदाहरण दिन्छु, बालेन्द्र शाहले म सिंहदरबार जलाउँछु भनेर अभिव्यक्ति दिँदै गर्दा केही मन्त्रीहरू अर्थात् केही पार्टीका नेताहरूले चाहिँ बालेन्द्र शाहलाई जेल हाल्छु भन्दा यता काङ्ग्रेसबाट चाहिँ कानुनी राज्यमा बसेपछि कसैलाई बोल्ने अधिकार दिनुपर्छ, बोल्दैमा जेल हाल्नु हुँदैन भनेर त बालेन्द्र शाहलाई त काङ्ग्रेसले काँध हालेका हुन् नि।
यस्तो काङ्ग्रेसले काँध हालेको होइन, काङ्ग्रेसले त्यति बोल्दैदेखि बालेन शाह हामीपट्टि फर्किन्छन् कि भन्ने काङ्ग्रेसमा आश थियो, तर बालेन शाहको कुनै पनि बालेन शाह कमजोरी व्यक्ति होइन कि जो पार्टीपट्टि फर्क्यौँ।
अनि अहिले पनि त काङ्ग्रेसले बोकेको आरोप लागिरहेको छ बालेन्द्र शाहलाई।
मैले भने त यस्ता फोहोर मान्छेहरूले आरोप लगाउनु कुनै ठुलो कुरो होइन भनिसके त। पार्टी भने त फोहोर हुन्, नेता भनेका घृणित हुन्। फोहोर र घृणित कार्य गर्ने मान्छेहरूले स्वच्छ छविलाई आरोप लगाउनु कुनै पनि ठुलो कुरो होइन त।
अब स्वतन्त्र व्यक्ति चाहिँ सबै राम्रा हुन् हो।
मजाले बालेन शाहदेखि लिएर गोपी हमाल यी दुईटा व्यक्ति नेपालको अहिलेको यति बेलाको सबैभन्दा राम्रो नेपाल आमाको सच्चा सपुत
त्यसो भन्दै गर्दा अर्का स्वतन्त्र मेयर पनि निकै चर्चामा हुनुहुन्छ, हर्क साम्पाङ, उहाँलाई चाहिँ के भन्ने?
हो। पक्नुहोस्, उहाँको बारेमा उहाँले आफ्नो ठाउँको लागि राम्रो काम गर्नुभएको छ त्यो भन्छु, तर बेला बेलामा उनको त्यो स्ट्याटस, बेला बेलामा उनको पोस्ट आउँदा चाहिँ कतै कतै कलाकार पनि गर्छन् कि भन्ने लाग्छ क्या। कलाकार जस्तो उनको त्यो शैली आउँछ, यिनी कलाकारै हुन् कि हाँसे व्यङ्ग्य गर्छन् कि होइन, कतै गाई जात्रा खेल्छन् कि, बेला बेला त्यो लाग्छ क्या। तर मेयरले उनको ठाउँमा राम्रो काम गर्दै तर वेटमा बस्न सकेनन् क्या। किन मेयर जस्तो जिम्मेवारी व्यक्तिले चाहिँ वेटमा बस्नुपर्छ कि, जो बोल्ने कम गर्ने धेरै गर्ने हो नि त मेयर जिम्मेवारी व्यक्तिको काम भनेको। तर उनले के गर्छन्, बोल्ने धेरै गरे काम थोरै गरे क्या।
यति बेला स्वतन्त्र मेयर अर्थात् स्वतन्त्र व्यक्तिहरूले व्यापक रूपमा चर्चा र काम गरिराख्दाखेरि धमाधम पार्टी छाडेर केही व्यक्तिहरू स्वतन्त्र बन्ने लाइनमा देखिएको छ। यो चाहिँ क्षणिक हो कि भन्ने पनि छ।
छेनेको होइन,
अब जुन 84लाई केन्द्रित गरेर
होइन, एकदम होइन। किनभने जनतामा चेतनाको विकास हुँदैछ अब, बुझ्नुभयो नि, चेतनाको विकास हुँदैछ, जनता चेतनशील बन्दैछन्। यिनै जनताले अब जुन पार्टीका नेता भनेका मान्छेलाई यिनै जनताले कालो मोचो र जुत्ताको माला लगाएर यिनै जनताले खेदाउने दिन आउँदैछ अब, ढुक्क हुनुहोस्।
यति बेला काठमाडौँका मेयर सर्वाधिक चर्चामा पनि हुनुहुन्छ। ब्राजिल पुगेपछि अर्थात् नेपालबाट जति छनौट भएर जानुभयो, विश्वबाट छनौट भएका झन्डै 100 शक्तिशाली मेयर र अग्रज जुन खालको मेयरले आफ्नो बालेन्द्र शाहले नेपालको सँगसँगै आफ्नो पनि हैसियत देखाएर फर्केका छन्। बालेन्द्र शाहलाई चाहिँ के भन्नुहुन्छ यो खालको उहाँको कदमलाई?
होइन, उहाँको त अहिले जसले मलाई जेसुकै भन्नुहोस्, उहाँको त बयान गर्ने मेरो मुखमा कुनै शब्दै छैन। जो कि राजाको पालामा राजा सम्मानित हुन्थे, अहिले त्यसै गरी बालेन शाह सम्मानित भएका छन्। किनकि नेपालको सबैभन्दा ठुलो पार्टी जुन अहिलेको प्रधानमन्त्री प्रचण्ड इन्डिया जाँदाको नैतिकता नै हामीले देखाएको थियौँ नि त।
हो।
एयरपोर्टमा होइन, एउटा साधारण कार्पेट ओछ्याएर तेस्रो लिङ्गीलाई नचाउँदै ताली बजाएर चाहिँ इन्डिया भित्रियाको भिडियो हामीले देखाएको थियौँ भने त्यसको अगाडि प्रधानमन्त्रीको अगाडि त बालेन शाहको बयान गर्ने कुनै शब्दै छैन, कुनै ठाउँै छैन।
अनि बालेन प्रचण्ड जब विदेश जानुभयो त्यसपछि त्यहाँ भारतले जसो जसो भन्यो उहाँले त्यही गेरु लगाएर उहाँको भिडियो पनि फोटो पनि निकै भाइरल भयो। त्यही हिसाबले गर्ने हो भने बालेन्द्र शाह पनि आफ्नो राष्ट्रिय पोसाकमा नदेखिएको ब्राजिलको फोटो पनि भाइरल भयो, धेरैले प्रश्न पनि उठाए।
म भन्थ्यौँ परिचालित र स्वचालित केलाई भनिन्छ? बालेन शाह स्वचालित प्रचण्ड भारतबाट परिचालित भन्ने त त्यही भिडियोले देखियो नि त।
तर त्यसरी आरोप लगाउने भने बालेन शाहले पनि राष्ट्रिय पोसाक लाउनु पर्थ्यो होला नि
नाइँ, यस्तो हुन्छ, राष्ट्रिय पोसाक भन्दा पनि राष्ट्रिय पोसाक त संसद भवनभित्रै छैन, राष्ट्रपति भवनभित्र छैन, प्रधानमन्त्री कार्यालयभित्र छैन राष्ट्रिय पोसाक।
अहिले।
तपाईँको माननीय ज्यूहरू, यी महिला माननीय ज्यूहरू स्कर्टमा संसद भवन छिर्छन् भने यस्ता माननीयले नेपाली जनतालाई भनौँ हामी जस्ता महिलालाई कुन संस्कार दिन्छन् भन्छु क्या म।
भनेपछि त्यो अहिलेको संसदमा केही माननीय व्यक्तिहरूले लगाएको ड्रेसको हिसाबमा बालेन शाहको ड्रेस उत्कृष्ट छ।
एकदम उत्कृष्ट, कमसेकम कोट प्यान्ट कालो टोपीमा त हुनुहुन्छ, त्यो त गौरव हो नि नेपालीको। शिरमा टोपी त छ नि,
हो।
सबैभन्दा नेपालीको शान भनेको शिरको टोपी होइन।
तर हामीले बालेन शाहलाई यति फुर्क्याइरहँदा बालेन शाह कतै धेरै फुर्केर उहाँ जुन भन्नुभयो नि धेरै उम्ले पनि नाग्ने खालको प्रविधि होला कि?
नाइ, मैले भनिसकेँ, स्वतन्त्र जनताले साथ र सपोर्ट दिए अनुसार उनी फुर्केर आफ्नो औकात बिर्से भने त उनको पनि उही बाँसको जस्तो औकात हुन्छ, पछि टुप्पोमा गएर नुङ्नै पर्छ फेरि। तर जनताको मायालाई उहाँले चाहिँ स्वीकार्नुपर्छ। मलाई यो कारणले जनताले माया दिएका हुन्, जनताले मलाई यो कारणले माया गरेका हुन्, जनताको माया मैले भुल्नु हुँदैन भनेर उहाँले सम्झिनुपर्छ।
अन्त्यमा समग्रमा यो भिडियो हेरेर बसिराख्नु भएको र तपाईँको जुन खालको एउटा भाव छ, स्वतन्त्र नागरिकले बोल्नुपर्ने एउटा आगो ओगाली राख्नु भएको छ, यो दुवैलाई मिश्रित गरेर चाहिँ के सन्देश दिनुहुन्छ?
म सम्पूर्ण देश विदेशबाट चाहिँ यो मिडिया हेरेर बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई के भन्न चाहन्छु भने अबको 84 पछाडि 84देखिको चुनावमा प्रत्येक हामी नेपाली जनताले पार्टी र चुनाव चिन्ह बहिष्कार गर्नुपर्छ होइन। जब आफ्नो चाहिँ अधिकार मासु र भात र पैसामा नबिकाएर नेपालको छवि, नेपालको इतिहास र नेपाल माटो र नेपाल आमाको इज्जत जोगाउनुपर्छ भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
हस्, धन्यवाद।